नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले वडा नम्बर 22 ओटु भद्रकाली मन्दिरको पुनर्निर्माण पश्चात उद्घाटन गर्नुभएको प्रसङ्गबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 ओटु स्थित ओटु भद्रकाली मन्दिरको पुनर्निर्माण सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा पुनर्निर्माण गरिएको सो मन्दिर महानगर प्रमुख विद्या सुन्दर शाक्य एवं बागमती प्रदेश सभा सदस्य डाक्टर अजय क्रान्ति शाक्यले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। मन्दिर उद्घाटन कार्यक्रममा बोल्नुहुँदै महानगर प्रमुख शाक्यले ऐतिहासिक सम्पदाको संरक्षण गर्न स्थानीय बासिन्दा र गुठियारहरू नै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। आफू महानगर प्रमुख भएर आएदेखि नै सम्पदा संरक्षणलाई पहिलो प्राथमिकतामा राखी काम गर्दै आइरहेको र आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिने प्रमुख शाक्यको भनाइ थियो।
सुइसु गुठी थट पिछा जग उता सुइचौँ उता आयु समयले गुठिया त जग सोया मगाएर हुङ्कल झिउ आम्दानी स्रोत बमलानु हुन अले झिउ देयो सम्पदा रह्यो, राष्ट्रिय सम्पदा रह्यो, झिउ इतिहास माकटमा रह्यो, अले गुठिया त जग जिम्मा बिहा या फै मुख एज राज्य या मार्का झिसन चुनावलाई गो ढैपट्टि ख वे ज्याइत जि कार्यपालिका यंका नगरसभा यंका सर्वसम्मत रूपमा थो ज्याइत झिसन निर्णय न यो कोठा झिसन थो ज्याइन।
कार्यक्रममा ओटु भद्रकाली मन्दिर पुनर्निर्माण समितिका संयोजक शान्तराज महर्जनले पुरातात्विक धरोहरको रूपमा रहेको ओटु भद्रकाली मन्दिर 2072 सालको भूकम्पले क्षति पुगेपछि मन्दिर संरक्षणका लागि समिति नै गठन गरी मन्दिरको पुनर्निर्माण गरिएको बताउनुभयो। उहाँले सम्पदाहरू राज्यको मात्र नभएर सबैको सम्पत्ति भएकाले यसको संरक्षणमा सबैजनाले सहकार्य गर्नु आवश्यक रहेको बताउनुभयो।
72 साल भूकम्प जिम्मेवार उयो 2 वर्ष 74 साले चाहिँ वो धर्म मनको साथी सम्पदा माकी मा ढापी ढाइठाइ मन कोसापी झी मेयर भाजु विद्या दाइपी उपमेयर हरिप्रभा दिदी पिट्ने यापिन्त चाहिँ उठासे तया चाहिँ द्य न ठै द्य छे देखिपट्टि चाहिँ वातावरण देखि उठे जी ताएका चुना।
ओटु भद्रकाली मन्दिर मध्यकालीन समयकै भएको र प्रताप मल्लको पालाका शिलालेख समेत मन्दिर परिसरमा रहेको जानकारी दिनुहुँदै समितिका सचिव दीपक महर्जनले कोभिडका कारण मन्दिर पुनर्निर्माणमा ढिलाइ भए पनि निर्माण कार्यलाई निरन्तरता दिँदै काम सम्पन्न गरेको बताउनुभयो। मन्दिर पुनर्निर्माणका लागि 2075 साउन 14 गते शिलान्यास गरिएको सो मन्दिर परम्परागत शैलीमा निर्माण गरिएको छ। काठमाडौँ महानगरपालिका भद्रकाली मन्दिर पुनर्निर्माण समिति र स्थानीय बासिन्दाको संयुक्त लगानीमा उक्त मन्दिर निर्माण गरिएको हो। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ढल्कोमा निर्माण गर्न लागि आकाशे पुलको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले शिलान्यास गर्नुभएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 अन्तर्गत ढल्कोमा निर्माण गर्न लागि इन्द्राणी आकाशे पुलको शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले एक समारोहबीच पुलको शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगर प्रमुख शाक्यले महानगरले निर्माण गर्न लागेको आकाशे पुल निर्माण पश्चात जनतालाई टेवा र राहत पुग्ने काम भएको बताउनु भएको थियो। काठमाडौँ महानगरलाई व्यवस्थित गर्नका लागि आफू सधैँ लागि परेको बताउनुहुँदै महानगर प्रमुख शाक्यले जनताले देखेका सपना सबै पुरा नभए पनि धेरै सपना पुरा गर्न महानगर सफल भएको बताउनु भएको छ।
र हामी आइसकेपछि पूर्वाधारका क्षेत्रमा, सम्पदाको क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सामाजिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, सबै क्षेत्रमा हामीले हात हालेका छौँ र सबै क्षेत्रका व्यक्तिहरू धेरैभन्दा धेरै खुसी पनि छन्। महानगरले अहिले गर्नुपर्ने काममध्ये केही केही कोरोनाकोले समयमा हामीले काम सम्पन्न गर्न सकेनौँ। कोरोनाको बेलामा हामीले अरू पूर्वाधारको काम भन्दा पनि मानवीय क्षति हुन नदिनुलाई हामीले काम गऱ्यौँ।
मैले पटक पटक भन्ने गरेका छौँ, त्यही बेला मभन्दा मेरो वडा अध्यक्ष, मेरो सदस्यहरू र सीमित कर्मचारी र धेरै जसो हामीले नबोलाउँदाखेरि पनि तपाईहरु नआइदिनुहोस्, हुल नगर्नुहोस् भन्दाखेरि पनि स्वतःस्फूर्त खटिएका महिला स्वास्थ्य सेविकाहरू र विभिन्न क्लबका आदरणीय दाजुभाइ दिदीबहिनी आफैले, हामीले कसैलाई बोलाएका होइनौँ, कसैलाई पारिश्रमिक दिएका पनि छैनौँ, तर यस्तो बेलामा हामीले मानवीय सेवा नगर्ने हो भने कसले गर्छ भनेर स्वतःस्फूर्त नै आयो। त्यो कोरोनाको कारणले हामीले झन् 1-1.5 वर्ष राम्रोसित काम गर्न सकेनौँ। काम गर्न नसक्दाखेरि राम्रो काम एउटा गऱ्यौँ, कसैलाई भोको रहन दिएनौँ, कसैलाई चाहिँ नि उपचारमा समस्या नहुने गरिकन व्यवस्था गऱ्यौँ।
एउटा मनले अर्को मनलाई जोडे जस्तै पुल पनि एक ठाउँबाट अर्को ठाउँलाई जोड्ने माध्यम भएकाले त्यसको आवश्यकता महसुस गरी निर्माण गर्न लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्धरले बताउनुभयो। यस्ता विकासका कार्य जनताका हितका लागि हुने भएकाले विकास निर्माणका कार्यमा सबैजना एकजुट भएर अगाडि बढ्नुपर्ने उहाँको धारणा थियो।
र हामी विकास गर्दै गर्दाखेरि धेरै कुरामा हामी समन्वय गरेर काम गरिरहेको अवस्था थियो। पक्कै पनि यो पुल निर्माण गर्दाखेरि पनि यी कामहरू भएकै हुनुपर्छ र नभएको खण्डमा पनि हामी सहकार्य गरेर सबैलाई हुने गरी गर्छौँ। पुल भनेकै एउटा ठाउँबाट अर्को ठाउँमा जोड्ने हो। पुलले जसरी चाहिँ एउटा मनबाट अर्को मनलाई जोड्छ, त्यसरी नै हामी एक ठाउँबाट अर्को ठाउँमा जानुको लागि नै बनाइएका हुन्छन्। आवश्यक थियो, किन त भन्दाखेरि हामी धेरै हेरेँ यो ठाउँ एकदमै ट्राफिक जाम पनि हुने र विशेष गरिकन यो खुसीको जानेको क्रममा चाहिँ यही बाटो भएर जाने, बाटो क्रस गर्दै गर्दाखेरि धेरै अप्ठ्यारो सप्ठ्यारोहरू हुने, त्यो कारणले गर्दाखेरि जाने बटुवाहरूलाई अझ सहज होस् भन्ने कारणले नै यसका चाहिँ कन्सेप्टहरू तयार भएका हुन्। र यो पुलको चाहिँ अलि आधुनिकीकरणमा चाहिँ यो पुल निर्माण हुनुपर्छ भनेर हामीले मान्यता राखेका थियौँ। पक्कै पनि यसको डिजाइनहरू यस्तै भएर होला, मैले हेरेको त छैनन्, मसँग पनि खास सहकार्य भएको थिएन यो, किनभने काम गर्दै गर्दाखेरि राम्रो काममा हामी सहकार्य होस् या नहोस् त्यो चाहिँ हामी जोड्छौँ। र मेयर साहबले जति पनि काम गरेको छ हामीलाई नै हाम्रो लागि नै राम्रो हुने कामहरू गरेको कारणले गर्दाखेरि यो पुल अझ राम्रो बन्छ भन्ने कुरा मलाई लाग्छ।
महानगरपालिकाको लगानीमा निर्माण हुन लागेको सो आकाशे पुलको निर्माण लागत 43,81,230 रुपियाँ रहेको छ भने 2079 साल असोज मसान्तसम्म पुल निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। दर्शकबिन, काठमाडौँको पहिचान सम्पदै सम्पदाको सहर मात्र नभएर विश्वमा जीवित देवी अर्थात् कुमारीको प्रसङ्गले चर्चा पनि लिने गर्छ। जीवित देवी कुमारीको पूजा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 मा सम्पन्न भएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ग्वासखली स्थित हिउमत मिसा पूजाले तेस्रो जीवित कुमारीको पूजा कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ कुमारी पूजा कार्यक्रममा सहभागी हुनुभएको थियो। कुमारी पूजा समापन कार्यक्रममा बोल्नुहुँदै महानगर प्रमुख शाक्यले हिउमत मिसा पूजाले 12 ओडामा मात्र सीमित नभई महानगरका सम्पूर्ण ओडामा रहेका कुमारीहरूलाई समेटेर पूजा आयोजना गर्नु अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले सबै कुमारीहरूलाई समान व्यवहारका साथ लैजानुपर्ने बताउनुहुँदै आफ्नो परम्परा, संस्कृति र इतिहासलाई संरक्षण गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
व नाम आ ह्युमत मिसा पुचः हो, ह्युमतय् च्वंपिन्सं जक मखु, 12 वडा च्वंपिन्सं जक मखु, सिंगो उपत्यका अले नुवाकोटय् च्वंपिन्सं नं स्यूपति छगू पुचः जुल ह्युमत मिसा पुचः। उकिं ह्युमत मिसा पुचःयात यक्व यक्व सुभाय् देछानाच्वना। नाप नापं ह्युमत मिसा पुचलं छगू आँट यात। व आँटयात फुक्कसियां ग्वाहालि मयाःगु खःसा थ्व ज्या सुथां लाइ मखु। उकिया लागि ग्वाहालि याःपिं 12 वडा च्वंपिं हनेबहःपिं सकलें येँ महानगरपालिका नाप विभिन्न नगरपालिकाय् थन झाःपिं प्रतिनिधि झाःगु दु। वय्कःपिं सकसितं नं जिगु व्यक्तिगत रूपं येँ महानगरपालिका सम्पूर्ण येँ महानगरवासीतय् पाखें नं वय्कःपिन्त अझ येँ नं पिने च्वंपिं, झी महानगरपालिकां पिने च्वंपिन्त अझ झन अप्वः सुभाय् देछानाच्वना माः। न्हाचः थन यक्व खँ वये धुंकल, रत्नकाजीं नं धायेधुंकल, विकासं नं धायेधुंकल, गौतम शाक्यं नं धायेधुंकल। झीसं न्हापा कुमारी धाःसा कि लाय्कू कुमारी धकाः जक स्यू, लाय्कू कुमारी धकाः जक झीसं पुजा याःगु खः। छगू जीवित कुमारी धाल धायेगु झीगु देशय् जक मखु, विश्वय् नं झीसं लाय्कू कुमारी धकाः हनाच्वनागु खः।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जीवित कुमारी पूजाको प्रचलन नेवारी समुदायको परम्परा एवं संस्कृति भएकाले यसलाई निरन्तरता दिनुपर्ने धारणा राख्नुभएको थियो। उहाँले नेवारी समुदायको संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु पर्ने बताउनुहुँदै यस कार्यका लागि काठमाडौँ महानगरपालिकाको मात्र जिम्मेवारी नभई प्रदेश सरकारले समेत ध्यान दिनुपर्ने बताउनु भएको थियो।
संस्कृति त जोगाइ यानातःगु थ्व। थ्व हे संस्कृति त पहिचान यानाः देशभरि जक मखु, झी राष्ट्रिय अन्तर्राष्ट्रिय नं झीगु चाहिँ संस्कृति सम्पदा, झीगु कला, झीगु चाहिँ परम्परायात चाहिँ जगेर्ना यात धाःसा दक्वं थ्व चाहिँ राष्ट्रिय लेभल अन्तर्राष्ट्रिय लेभलय् झीसं चाहिँ क्यने फु। अय्‌जुयाः चाहिँ झीगु दक्वस्यां चाहिँ झीगु थ्व संस्कृति त स्वयेत देश विदेशय् वइगु चाहिँ झीसं अझ थुकित गय् यानाः उजागर याना यंकेगु, गय् यानाः चाहिँ थुकित चाहिँ अझ झीसं चाहिँ न्ह्यःने बढे याये फइ। छाय्‌धाःसा थ्व धइगु झीसं चाहिँ पर्यटकयात चाहिँ म्याक्सिमम उतारे यायेगु खः। व जूगु कारणं चाहिँ पर्यटक वल धाःसा कन्हय् झीगु देश अझ समृद्धतर्फ चाहिँ यंके फु। छाय्‌धाःसा झीगु देश थौं छु धाःसा स्वयादिसँ, जिं न्ह्याबलें नं धाये, विकास निर्माण ला न्ह्यःने बढे जुयाच्वन, आः थ्व नन स्टप, थ्व गु चाहिँ न्हापा चाहिँ झीगु निरन्तरता स्थानीय चुनाव जुइच्वंगु जूसा थुलिमछि नं झीसं चाहिँ अझ झीसं बचय् याये फइगु। स्थानीय चुनाव ला जुइ धुंकल, आः थुकित चाहिँ निरन्तर जुयावनी, हानं मेम्ह वइ, कन्हय् मेम्ह नं वइ। थ्व कार्यक्रम चाहिँ थ्व थ्व कार्यक्रम चाहिँ जुया हे वनी। उकिया लागि चाहिँ बजेट तयेमाः। काठमाडौँ महानगरपालिका जक मखु, स्थानीय सरकार धइगु छु खः धइगु चाहिँ झीसं पहिलो प्राथमिकता झीसं बुझे जुइमाः।
कार्यक्रममा पनौती नगरपालिकाकी उपप्रमुख गीता बन्जराले पनौती नगरपालिकाभित्र पनि जीवित कुमारी पूजा समिति रहेको जानकारी दिनुभयो। नेवारी जात्रा, परम्परा र संस्कृति जगेर्ना गर्ने कार्यमा समिति सक्रिय रहेको बताउनुहुँदै उपप्रमुख बन्जराले नेवारी संस्कृति बचाउने अभियानमा काठमाडौँ महानगरपालिकासँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो।
पनौती नगरपालिकालाई पनि निमन्त्रणा गरेर धर्म संस्कृति पर्व बचाऊ अभियानमा जो पनौती नगरपालिकालाई नै सहभागी गराउनु भयो, हाम्रो पनौती नगरपालिकाको पनि यस्ता विभिन्न पर्व जात्रा व्यवस्थापन समितिहरू बनाउँदै विभिन्न वडा र टोल बस्तीमा कुन समुदाय र कुन समुदायका व्यक्तित्वहरू बस्नुहुन्छ त्यो अनुसारका पर्व व्यवस्थापन पनौती नगरपालिकाले पनि गरेको छ। मलाई खुसी लाग्यो, सम्पूर्ण यो जिउँदो कुमारी पूजा व्यवस्थापन समितिलाई एक ठाउँमा समेटेर त्यो समिति बनाएर चाहिँ हामी आगामी दिनमा नेपालमा कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउँदा हुन्छ र यो कुमारी पूजालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ हामीहरूले यस कार्यक्रम सञ्चालन गर्न महानगरपालिकाले यो 12 नम्बर वडाले हामीलाई निमन्त्रणा गर्नुभयो।
संस्कृति जोगाउँ संस्कृति बचाउँ भन्ने नाराका साथ आयोजना गरिएको कुमारी पूजा कार्यक्रममा काठमाडौँ आसपासका नगरपालिका जनप्रतिनिधिहरू एवं नेवारी संस्कृति संरक्षणमा लागिरहेका अभियन्ताहरूको उपस्थिति थियो। कार्यक्रममा सहयोग पुर्याउने स्थानीयवासीहरूलाई महानगर प्रमुखले सम्मान समेत गर्नुभएको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।